हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई। Welcome to my Sabina Rai mukbang video. अनि सदा जस्तै आज पनि हजुरहरूको सामु नयाँ भिडियोको साथमा आइसकेको छु। अनि आज तपाईँहरूले हेरिसक्नुभयो होला, देखिसक्नु भएको छ मैले के लिएर आएको छु भनेर। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज चाहिँ मैले माले ढिँडो अनि त्यसपछि चाउचाउ साग लिएर आएको छु। अनि यहाँ साग र मस्यामको दाल पनि छ। अटेन नि त यहाँ अगाडि, अनि त्यही भएर मैले यहाँ राखेको छु, म खानेछु यो पनि। अनि पिउनुको लागि पानी लिएर आएको छु भन्दै अब चाहिँ म ढिला नगरी खानु सुरु गर्छु। तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। अनि यो चाहिँ चाउचाउकै ग्रेभी हो। म चाहिँ योसँग नि अनि यो सागसँग पनि खान्छु। त्यही है साथीहरू, फर्स्टमा म ढिँडो खाएँ। लु साथीहरू, खाएँ ल। अनि कतिजना साथीहरूले चाहिँ कति चाउचाउ खाएको, कति चाउचाउ खाएको भन्नुहुन्छ साथीहरू। मैले त्यस्तो धेरै खाँदिनँ, कहिले कहिले हो। अनि मैले कति ग्याप ग्यापमा भिडियोहरू हालिरहेको हुन्छु नि त, अनि रिल्समा, टिकटकमा मैले त्यही भिडियोहरू हालिरहेको हुनाले तपाईँहरूलाई त्यस्तो लागेको हुनसक्छ, तर मैले त्यति धेरै चाहिँ खाएको हुँदिनँ भन्दै म चाहिँ खाँदैछु। सुपसँगै ठिक छ हौ। मेरो चाहिँ सबै खानेकुरा फेभरेटमै पर्छ। अनि अलि बढी ढिँडो पनि मनपर्छ, ढिँडो, सिस्नो, यस्तै कुराहरू मेरो चाहिँ सबैभन्दा बेस्ट फेभरेट। यो चाहिँ साग र मस्यामको दाल। यहीँ पो मिक्स गरेर खानु पऱ्यो लु त। अनि अब चाहिँ ठिक हुन्छ होला। मिठो हुन्छ साथीहरू। आम्मा।
दामी छ साथीहरू, तपाईँहरू पनि ट्राई गर्नु होला एकचोटि। मैले साग चाहिँ यस्तो बनाएर हालेको थिएँ। कति अब मासु खानेहरूले त यस्तो सुँगुरको मासुमा हालेर पनि खानुभएको होला कतिजनाले। म चाहिँ यस्तरी बनाएर खान्छु है त, खाएँ है त। सागले ऱ्याप गरेर यस्तो दामी हुन्छ साथीहरू, तपाईँहरूले पनि ट्राई गर्नु होला है। सानसानो काटेर हालेको पनि मिठो चाहिँ मिठै हुन्छ, अझ यस्तो बेस्ट। Tasty tasty. Line जान्छ कि क्या हो, झिपिक झिपिक गरिरहेछ। त्यस्तो काम चाहिँ नगरौँ है लाइन।
यो चाहिँ पुरा जाम यस्तो जमेको हुन्छ नि त जाडोले, अनि त्यही भएर मैले चाहिँ उमै हालिदिएको थिएँ पकाएकोमै। मैले सबै नै हालिदिन्छु है त। खाएपछि त यसरी पो खाने त साथीहरू, एक सिता नछोडी। आह सरी ला, कस्तो चुयो हौ, रिसै उठ्दो। म त खुट्टामा चुयो भने लास्टै रिस उठ्छ हौ झन्। खुट्टा मेरो सत्तुर हो कि सत्तुर। के गर्नु साथीहरू, लुगाले सिँगान पुस्ने बानी भएपछि अब चाहिँ मेरो यो लास्ट है, म चाहिँ खाइदिन्छु सबै। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि फेरि फेरि पनि यस्तै भिडियोहरू हजुरहरूको सामु ल्याउने छु भन्दै आजलाई चाहिँ यति नै। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै, पुरा रुममा धुवा आयो के घरभित्रको। अनि आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.